खगेन्द्र सुनार भन्ने व्यक्तिको साथ उनी पनि सांसद होलान्, उनको कुरा के सुन्दै थिएँ भने इन्डिया भएन भने हामी खानै पाउँदैनौँ, मलाई त्यो सँगसँगै राख्नु न, त्यसलाई म कसरी झापड हान्दो छु थाहा पाउँछ त्यसले। त्यही स्तरको मान्छे रहेछ त्यो त। सांसद भएपछि गरिमा राख्नु नि, देशघात हुने गरी बोल्ने, अनि उसले चाहिँ फेरि अब जातीय कुरा गरेर फणिन्द्र नेपालले भन्ला, मलाई त्यो सँगसँगै राख्नु न, त्यसलाई म कसरी झापड हान्दो छु थाहा पाउँछ त्यसले। हर्क साम्पाङले छोटो अवधिमा जुन किसिमको राजनीतिक व्यक्तित्व निर्माण गरे त्यसले गर्दा चाहिँ उनले यो राजनीति होइन, यो विशुद्ध समाजसेवा हो, जनताको लागि मैले गरेको हुँ भने तापनि उनको राजनीतिक कद चाहिँ उच्च भएर गयो कि।
हर्क साम्पाङले यति ठुलो अपराध गरे जस्तो गरी अहिले गाली खाइरहेछन्। पुल बनाउँदा पनि गाली खाए, सबैभन्दा पुल नबनाएको भए बरु गाली खाँदैन थियो होलान्। बालेन्द्र शाह प्रधानमन्त्रीको अभिव्यक्ति पछाडि उहाँले त्यो प्रति अभिव्यक्ति नदिएको भए गाली खाँदैन थियो होलान्। यो किन हर्क साम्पाङले गाली खाए सर यसरी यति धेरै?
हर्क साम्पाङले आगामी चुनावमा कम्तीमा 100 सिट नगाउँछन्। इन्डियाको सिमाना मिचेको कुरा पुष्टि गर्नको निमित्त रासपाका साथीहरूले केही काम गरेको भए त्यो चाहिँ जघन्य किसिमको काम हो। खगेन्द्र सुनार भन्ने व्यक्तिको साथ उनी पनि सांसद होलान्, उनको कुरा के सुन्दै थिएँ भने इन्डिया भएन भने हामी खानै पाउँदैनौँ, भोकै मर्छौँ, हाम्रो पानी भएन भने इन्डिया भोकै मर्छ भनेर चाहिँ सोध्दैनन्।
खान पाउँदैनौँ हामी, मर्छौँ भोलि। उयो कैलाली पनि अस्तिसम्म भारत थिए पो भन्नु थाले त उहाँहरूले फेरि।
अनि के सुन्ने भने मैले इन्डियाले उपहार दिएको, यस्तो किसिमको चाहिँ लाटाकोस्रा हुन्,
माननीय खगेन्द्र सुनारले ठ्याक्कै यही भनिरहनु भएको छ कि अहिले पनि सर, त्यो त उनीहरूकै जग्गा पनि हुन सक्छन् भन्नु खोज्यो।
तिनीहरू लाटाकोस्रा हुन्, तिनीहरू लाटाकोस्रा हुन्, ती राति मात्रै देख्छन्, दिउँसो देख्दैनन्, सुगौल सन्धि पढ्न सकेनन्। सुगौल सन्धि पछाडि चाहिँ 1816मा जमिन कसरी फिर्ता भयो, 1860मा कसरी जमिन फिर्ता भयो, त्यहाँ के बेहोरा लेखिएको छ भनेर पढ्नु पऱ्यो नि। रासपाबाट केही आश गर्छ भने उसले रासपाका कमी कमजोरी देखाउनै सक्दैन, देखाउनै चाहँदैन। हामीले अब कालापानी, लिपुलेख, लिम्पियाधुरा फिर्ता माग्ने होइन कि, हामीले त के भन्नु पऱ्यो भने कालापानी, लिपुलेख, लिम्पियाधुराबाट इन्डियाको सेना हट्नु पऱ्यो अथवा त्यो क्षेत्र खाली गर भन्नु पऱ्यो।
डाक्टर सुरेन्द्र केसी, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, यहाँहरू त सायद मित्र पनि हुनसक्छ है कि के भन्नु, आज खुलाउनुहोस् त, चिनजान कति छ डाक्टर सुरेन्द्र केसी?
हजुर, होइन, मेरो त राम्रो चिन्जान सुस्तामा हामी उहाँसँग चेतनजङ हिमाली भन्ने व्यक्तिसँग, बुद्धिनारायण श्रेष्ठसँग अनि रतन भण्डारी भन्ने युवा हुनुहुन्छ उहाँसँग हामी 3-4 पटकै सुस्ता पुगेका छौँ। उहाँसँग मेरो राम्रो सम्बन्धै छ।
यति बेला यहाँले हाम्रो फ्रेममा देखिराख्नु भएको छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब हामी यो विभिन्न राजनीतिक सिनारीमा रहेर कुराकानी गर्नेछौँ सर। विशेष गरी सुरुमा चाहिँ केही दिन अगाडि यहाँ एक हिरासत बस्नुभयो केही समय होइन, यो जेलै बस्नुभयो, कति दिन बस्नुभयो?
हिरासत होइन, म जेलमै परेँ। 17 दिन बसेँ, 17 रात 18 दिन।
17 दिन। न्युजमा त छ्यापछ्याप्ती आयो सर तपाईँको यो घटना अधिकांशलाई थाहा नै होला, यो के थियो खास?
हजुर, यो चाहिँ चेक अनादर भन्ने विषयमा म परेको थिएँ। अनि चेक अनादर भनेको चाहिँ अब दिएको चेक नसाटिएपछि त्यो बाउन्स हुन्छ, बाउन्स भएपछि सिधै पुलिसकामा गयो भने त्यो चेक बाउन्स भएर चाहिँ पुलिसले समातेर अनि त्यो धरोटी छोड्ने ओर्ने कुरा हुन्छ, बिगो भर्ने कुरा हुन्छ। चेक अनादर भनेको चाहिँ चेक बाउन्स गरेर पुलिसकामा नगएर अदालततिर गयो भने त्यो चेक अनादर मानिन्छ।
ए तपाईँले त्यस्तो गर्नै भएको त?
र मेरो केसमा चाहिँ चेक अनादर अथवा अदालत मार्फत गएको थियो, तर मैले पैसा तिरिसकेको हुनाले टेक्निकल्ली मेरो मिस्टेक, तर चाहिँ अब भनौँ न फाइनेन्सियल्ली भन्ने कि अथवा त्यसलाई चाहिँ हिसाब किताबको सन्दर्भमा चाहिँ मैले उसलाई चाहिँ दिनुपर्ने रकमभन्दा 1.5 लाख रुपियाँ नै बढी दिइसकेको,
टेक्निकल्ली इरर मात्रै हो। कति रकम थियो सर त्यो? यसो 20 लाखको थियो होइन?
20 लाखको थियो, 20 लाखको थियो
टेक्निकल्ली इररले गर्दाखेरि तपाईँलाई त्यो भोग्नुभयो।
म भयो। किनभने दोहोरो पैसा नतिर्ने, म त 2 वर्षै बस्न तयार थिएँ कि, मलाई 2 वर्षको लागि कैद तोकेको हो।
2 वर्षको लागि भनेर न्युज आयो।
अनि म चाहिँ अब किताब लेख्ने हिसाबले अब ठिकै छ भनेर त्यो मानसिकता राखेको थिएँ। मलाई त्यो भित्र पर्दाखेरि कुनै फिल भएन।
ए ए
अहिले भर्खर तपाईँले मलाई के भन्नुभयो भने तपाईँ त मोटाउनु भएछ भन्नुभयो, मलाई त त्यहाँ रेस्ट गर्न गए जस्तो भयो
त्यही त अलिकति मोटाएको जस्तो पनि यहाँलाई देखियो।
है। अनि मलाई कुनै किसिमको मैले आफूले गल्ती गरेर गएको भए हेत यति थोरै पैसाको लागि मैले आफ्नो बदनामी आफैले गरेँ भन्ने हुन्थ्यो। तर के भने अघि भर्खरै म चाहिँ यो राष्ट्रिय प्रेस क्लबभित्र एउटा चाहिँ अन्तर्वार्तामा थिएँ, 12-15वटा क्यामेरा मैले फेस गरेँ। अनि त्यस पछाडि केही साथीहरूले भन्नुभयो तपाईँ जेल परेको न्युज चाहिँ ठुल्ठुला अनलाइनहरू आउने आयो, तर सब कसैले पनि तपाईँलाई चाहिँ त्यो विरोध गर्ने अथवा चाहिँ बेइज्जत गर्ने हिसाबले होइन कि नकारात्मक कमेन्ट आएन, सकारात्मक ढङ्गले नै समाचार आएको थियो भनेर भन्नुभयो नि।
नकारात्मक कमेन्टहरू त थिएन, त्यो हामीले पनि हेऱ्यौँ।
अब त्यहाँभित्र म प्रवेश गर्दाखेरि पनि अब त्यहाँ मैले 500 जनासँग भेटघाट गरेँ जेलमा, क र ख ब्लकमा। म पहिले क ब्लकमा थिएँ, पछाडि म ख ब्लकमा मलाई सारियो।
कता बस्नुभयो जेल?
अनि दुवैतिर दिल्ली बजार।
ए दिल्ली बजार बस्नुभयो।
हजुर,
भिआइपी राखिन्छ भन्छ नि त्यहाँ त सर।
अब भिआइपी राख्ने ठाउँ रहेछ। भिआइपी भन्नाले अब सम्पन्न भएकाहरू, मन्त्री भइसकेकाहरू, सांसद भएकाहरू पनि त्यहाँ आएर बसेका रहेछन्, त्यस कारण त्यसलाई भिआइपी भनिँदो रहेछ।
ए दिपक मनाङ्गे पनि अहिले पनि त्यहीँ हुनुहुन्छ क्यारे होइन?
होइन, निस्किसक्नु भयो।
ए उहाँ त निस्किनुभयो। त्यही त सर, यो तपाईँको न्युजहरू छ्यापछ्याप्ती आयो, तर पनि मान्छेले सर भन्नेले त अब बाहिर आएर फेरि जस्तो एउटा सेतो पेपरमा सेतो कपडामा अलिकति मसी छर्किसकेपछि कालो दाग लाग्यो त भन्छन् मान्छेले त फेरि कुरा काट्ला नि त सर।
हजुर,
हुन त तपाईँले ए
होइन, त्यो त निर्विवाद छ। म चाहिँ के दाबी गर्दिनँ भने मलाई 100मा 100 मान्छेले चाहिँ फणिन्द्र नेपाल गलत मान्छे होइन है भनेर भन्दिनँ म। त्यो त मेरो छेउछाउमा मसँगै हिँड्ने, मसँगै सुत्ने, भनौँ न साथीभाइको हिसाबले पनि त कहिलेकाहीँ कतै सुतिन्छ होइन, त्यस्ता साथीहरू सँगै खाने त्यस्ता मान्छेहरूले चाहिँ मलाई आउँदाखेरि चाहिँ ओहो तपाईँ यस्तो, तपाईँलाई यस्तो गरेँ भन्ने, तर चाहिँ अर्कोसँग भेटाउने बित्तिकै साला अरूको पैसा खाँदै हिँड्छ अनि ठुल्ठुलो कुरा गर्छ, त्यो भनिहाल्छ।
हो। हुन त त्यो त एउटा नेपालीको त एउटा बानी जस्तो पनि हो, त्यो कल्चर जस्तो पनि बसिसकेको छ होइन सर, पछाडि कुरा काट्ने टाइपको होइन।
हजुर हजुर हजुर
ठिक छ सर, यो यहाँको छोटो समय के भने यो एउटा घटना थियो केही समय अगाडिको। जस्तो यति बेला तपाईँ चाहिँ हिरासत जेल बस्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले एउटा अभिव्यक्ति दिनुभयो, त्यो विषय यहाँले थाहा नै छ। र अब त्यो विषयमा चाहिँ धेरैजनाले ग्रेटर नेपालको कुरा उठाए सर। त्यस पछाडि अब ग्रेटर नेपालमा चाहिँ जति पनि इन्डियाका केही स्टेटहरू नेपालमा पर्ने नेपाली नै हो, नेपाल त्यो ग्रेटर नेपाल थियो एउटा समयमा भन्दै गर्दाखेरि चाहिँ अब त्यो ग्रेटर नेपाल नेपालीले माग्दै गर्दाखेरि त्यहाँ बसेका जनताहरू जति छन्, नेपाल एउटा स्टेट बिहारमै छ क्यारे लगभग 7, 8, 9 करोड जति त होइन, ती सबै नेपाली भएर आउँदै गर्दाखेरि नेपाली ग्रेटर नेपालभित्र पर्दै गर्दाखेरि त लगभग लगभग नेपालको अस्तित्व त झन् धरापमा पर्छन् भन्नेहरू पनि एउटा साइडमा देखा पऱ्यो कि सर।
हजुर।
यसलाई यहाँले कसरी हेर्नुभयो सर?
अभिजी, अब तपाईँले जुन कुरा भन्नुभयो नि, यो चाहिँ सर्वसाधारणलाई पनि स्पष्टीकरण दिनुपर्ने विषय हो कि, एकदम गम्भीर र सोध्नै पर्ने प्रश्न तपाईँले सोध्नुभयो। अब प्रश्नमा तपाईँ केमा केन्द्रित हुनुभयो भने हामीले क्लेम गरेको एरियामा ठुलो सङ्ख्या जनसङ्ख्या चाहिँ नेपालभन्दा बढी 9 करोड जुन तपाईँले भन्नुभयो बिहारमै छ, उत्तर प्रदेशमा कति छन्, अनि पश्चिम बङ्गालमा चाहिँ कति छन्, अहिले चाहिँ आसाममा पनि हामीले चाहिँ ब्रह्मपुत्र नदीसम्म कामरू कामाख्या मन्दिरसम्मको कुरा गरेका छौँ। भनेपछि अब असम अनि सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश अनि
भारतका केही स्टेटहरू।
हिमाचल प्रदेश होइन, यसै 6वटा राज्यका चाहिँ जनता ग्रेटर नेपालमा आउँछन् भने त्यत्रो जनसङ्ख्या आइसकेपछि उनीहरू चाहिँ 1947देखि इन्डियन भएर आइरहेका छन् अहिलेसम्म। अनि भोलि त्यो क्षेत्र नेपालमा गाभियो भने, अनि नेपालमा गाभिसकेपछि चाहिँ जनमत सङ्ग्रहको माग गरेर अनि फेरि इन्डियामा मिल्ने त्यो खतरा छ नि भन्ने तपाईँको आशय हो।
त्यो साइडदेखि मान्छेले हेरे, मैले यहाँलाई प्रश्न मात्रै सोधेँ सर।
अनि यसमा म तपाईँलाई के भन्न चाहन्छु भने, के प्रश्न पार्न चाहन्छु भने, नरेन्द्र मोदीले इन्डियाको नवनिर्मित संसद भवनमा अखण्ड भारतको मुराल राख्यो, भित्तेचित्र। त्यसको जवाफमा नेपालका तत्कालीन काठमाडौँका मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा राख्यो, जवाफ दिए। अब मोदीले राखेको अखण्ड भारतको क्षेत्र पनि उसले प्राप्त गर्दैन, हामीले देखाएको ग्रेटर नेपालको क्षेत्र पनि सबै क्षेत्र हामीले भोलि पाउँछौँ भन्ने ग्यारेन्टी छैन। र अर्को महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने, जसले आरोप लगाउँदैछन् उनले थाहा पाउनुपर्ने कुरा के भने, पहिलो कुरा चाहिँ सुगौली सन्धि पढ्नु पऱ्यो कि। सुगौली सन्धि नपढिकन अनि यत्रो जनसङ्ख्या आउँछ भन्छन्।
1816को
1816को सुगौली सन्धि पहिले पढ्नु पऱ्यो। सुगौली सन्धिको धारा धारा पढ्नुभन्दा पनि धारा 3 र धारा 5 मात्रै पढे पनि पुग्छ। त्यसमा चाहिँ नेपालले कति क्षेत्र गुमायो भन्ने कुरा छ।
1950को सन्धिमा ती सबै खारेज भयो भन्ने कुराहरू पनि गर्छन् नि फेरि सर।
खारेज भयो भन्ने छ। खारेज भएपछि त नेपालको चाहिँ सिमाना फेरि पनि ब्रह्मपुत्रदेखि रावी नदीसम्म पुग्यो। गीतमा चाहिँ पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियौँ भनेको छ होइन, टिस्टादेखि सतलजसम्म भन्ने कुरा निकै चर्चामा थियो त्यति बेला। अहिले चाहिँ अब हामीले त्यो नक्सालाई संशोधन गरेर पूर्वमा ब्रह्मपुत्र नदी, पश्चिममा चाहिँ रावी नदीसम्म पुर्याइएको छ। अनि 3,34,250 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ कायम भएको देखाइएको छ, एउटा अनुमानित चाहिँ। अनि अब फेरि पनि हामी आउँ कि त्यत्रो जनसङ्ख्या आइसकेपछि भोलि नेपाल नरहन सक्छ भन्ने जुन कुरा छ, यसमा मेरो दुईवटा जवाब दिन्छु म। एउटा चाहिँ जनताले आशंका गरे जस्तो त्यति ठुलो सङ्ख्या ग्रेटर नेपालमा आउँदैन। त्यो भोलि चाहिँ ग्रेटर नेपाल पाउने भनेको चाहिँ इन्डिया अनि ब्रिटेन, नेपाल तिनवटा मुलुक बसेर त्यहाँ चाहिँ डकुमेन्ट राखेर कुरा हुन्छ। कुन कुन डकुमेन्टले अनि नेपालको जमिन कति हो भन्ने कुरा चाहिँ प्रमाणित गर्छ भन्ने कुरा त्यो थाहा पाउनु पर्यो। र अर्को कुरा, नेपालको जमिन कति हो, नेपालको सिमाना कहाँदेखि कहाँसम्म हुन्छ त्यति बेला र जनसङ्ख्या कति हुन्छ भन्ने कुरा चाहिँ म आज तपाईँलाई भन्दैछु। जम्मा चारजनालाई थाहा थियो यो विषयमा। एकजना योगी नरहरिनाथ, उहाँ बित्नुभयो। अर्को चाहिँ दार्जिलिङ गोर्खा पार्वत्य परिषदका अध्यक्ष उहाँ सुभाष घिसिङ, उहाँलाई थाहा थियो, उहाँ पनि दिवंगत भइसक्नुभयो। अनि अर्को चाहिँ कुमाउँ देहरादुनका शमशेर बहादुर थापा हुनुहुन्थ्यो, उहाँ पनि दिवंगत भइसक्नुभयो। अब चौथो व्यक्ति भनेको म हुँ। मलाई थाहा छ कि नेपाल ग्रेटर नेपाल भयो भने कहाँदेखि कहाँसम्म हुन्छ। एउटा चाहिँ म तपाईँलाई भन्छु, अहिले जुन नक्सा हामीले देखाएका छौँ त्यहाँदेखि त्यहाँसम्म चाहिँ हुँदैन। तर के भने हाम्रो क्षेत्र हो, त्यही कारण हामीले त्यो देखाउन हामी बाध्य छौँ। त्यो हामी किनभने हाम्रा पुर्खा त्यहाँसम्म पुगेकै हुन्।
तर ग्रेटर नेपाल जुन भनिएको थियो नि सर, अहिले पनि यहाँले भनिरहनु भएको छ त्यो ग्रेटर नेपाल भनिएको जुन अहिले लुटिएको ठाउँमा त फेरि अरू नै देशका नागरिकहरू छन् नि, ती देशका नागरिकहरूलाई नेपाली भनेर समेटेर ल्याउन सकिन्छ त भने त्यो त कि त्यो क्षेत्र छोड्नु पर्ला, त्यसरी मान्ला नि त नागरिकले।
हो, होइन होइन होइन, मैले तपाईँलाई भनिसकेँ त। मैले तपाईँलाई के भन्दैछु भने एउटा कुरा चाहिँ तपाईँले मलाई माफ गर्नुपर्छ। तपाईँ मार्फत मलाई सुनिरहेका साथीभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले पनि मलाई माफ गरून्। त्यो कुरा के भने म रणनीतिक कुरा गर्न सक्दिनँ। भोलि ग्रेटर नेपाल कहाँदेखि कहाँसम्म हुन्छ, ग्रेटर नेपालको जनसङ्ख्या कति हुन्छ भन्ने कुरा म अहिले मैले भनेँ भने त्यो रणनीति हो। भोलि चाहिँ
हजुर सर, हजुर।
अब हामी ग्रेटर नेपाल प्राप्त हुँदाखेरि त्यो क्षेत्र कस्तो हुन्छ, ग्रेटर नेपालको नक्सा त्यति बेला के हुन्छ, कुन रूपको हुन्छ, जनसङ्ख्या कति हुन्छन् भन्ने कुरा रणनीतिको हो। यो रणनीति चाहिँ मैले सार्वजनिक गर्न मिल्दैन। यो अब यो विषय थाहा पाउने व्यक्ति म अन्तिम व्यक्तिका रूपमा छु अहिले। अब भोलि कसैले चाहिँ मलाई पनि थाहा छ भनेर दाबी गर्दै आउनुभयो भने त्यो आफ्नो ठाउँमा छँदैछ होइन।
प्रमाणित होला नहोला।
अनि त्यसमा म चाहिँ विरोध गर्न पर्ने चाहन्न म कसैको। अनि तर के भने तपाईँले जुन आशंका गर्नुभयो त्यत्रो जनसङ्ख्या आउँछन् नि त विदेशीहरू, उनीहरू नेपाली भएर आउँछन्। अनि नेपाली भएर आएर चाहिँ अनि इन्डियन हुनको निमित्त जनसङ्ग्रहको माग गर्छन् जुन कुरा भन्नुभयो, त्यो स्थिति आउँदैन। त्यो स्थिति आउने परिस्थिति नै बन्दैन। किनभने भोलि त्यो चाहिँ अहिले जुन नक्सा हामीले देखाएका छौँ, हामीले जुन जुन देशका के अरे राज्यका जनता चाहिँ नेपालमा आउँछन् भनिएको छ, त्यो भोलि टेबलमा बसेर गफ गर्दाखेरि, प्रमाण पेस गर्दाखेरि साइन हुने बेलामा नेपालको संसदले र इन्डियाको संसदले त्यहाँ साइन गरेको हुनुपर्छ, संसदको चाहिँ अनुमोदन भएको हुनुपर्छ। साइन भन्नाले त्यहाँ चाहिँ सभामुखले चाहिँ रुलिङ गरिसकेर त्यहाँ भोटिङ हुन्छ, अनि त्यसमा चाहिँ अब अनुमोदन भएको हुनुपर्छ। त्यो अनुमोदन हुनुभन्दा पहिले त क्लियर कट नेपालको चाहिँ ग्रेटर नेपालको नक्सा र क्लियर कट त्यति बेला चाहिँ जनसङ्ख्या कति हुन्छ नेपालको भन्ने कुरा पनि क्लियर हुन्छ। र त्यो नभइकन अहिले चाहिँ इन्डियालाई सघाउ पुग्ने
पहिला चाहिँ यहाँको भनाइ पहिला भूगोलसँग मतलब राखौँ भन्ने कुरा हो।
हो।
पहिला भूगोल हाम्रो आउनु पर्यो, त्यस पछाडि विषय छलफल गर्ने कुराहरू आउला।
अनि एउटा कुरा जनता समक्ष यो टिभी हेरिरहनुभएका साथीहरूलाई चाहिँ म के भन्छु भने उहाँहरूले आशंका गरे जस्तो हामीलाई अल्पमतमा पार्ने जनसङ्ख्या आउँदैन ग्रेटर नेपालमा।
ए हामीले अघि माफ गर्नुहोस्, हामीले अघि 8-9 करोड हुनुहुन्छ, बिहानमा 13 करोड जनताहरू रहेछन्, 13 करोडभन्दा पनि बढी होइन।
हजुर हजुर
अब ठिकै छ। अब अस्ति हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले दिनुभएको अभिव्यक्ति यहाँले सुन्नुभयो, जस्तो
हजुर सुने।
त्यो विषयलाई लिएर नि सर, बालेन्द्र शाहले बेलायतलाई पनि घुसाउनु भयो, तीनवटा देशको वार्ता हुनुपर्छ भन्ने प्रकारको।
हजुर,
त्यो 1947 पछाडि भारत छुट्टै राष्ट्र आजाद हुँदै गर्दाखेरि बेलायतीहरूले छोड्दै गर्दाखेरि तिमीहरूको भूभाग यहाँसम्म रहेछ लिऊ है भनेर बेलायतीहरूले भनेको भन्ने कुराहरू पनि आयो। यो खास के हो सर, बेलायतलाई किन ल्याउनु पर्यो हामीले?
बेलायतलाई यो पक्षमा अथवा यो मुद्दामा यो विषयमा बोलाउँछु भनेर प्रधानमन्त्री बालेन शाहले जुन कुरा भन्नुभयो त्यो अत्यन्तै स्वागतयोग्य, अत्यन्तै क्रान्तिकारी, अत्यन्तै बुद्धिमत्तापूर्ण थियो। उहाँले के भन्नुभएको थियो भने जति बेला उहाँले संसदमा बोल्नुभयो र चाहिँ उहाँको अभिव्यक्ति विवादमा पनि पर्यो, उहाँले इन्क्रोचमेन्ट भन्नुभयो, तर के भने त्यो चाहिँ क्रस बोर्डर अकुपेसन हो भन्ने कुरा पछाडि सच्याइयो।
त्यो विवाद परेको घटना अहिले कुराकानी गरौँला।
त्यति बेला उहाँले अर्को खण्डमा के भन्नुभएको छ भने ब्रिटिसहरूले इन्डिया छाड्दै गर्दा एउटा समस्या छाडेर गए, त्यो समस्याबाट आजसम्म पनि हामी पीडित छौँ भनेर भनेको छ। तर धेरैले के अर्थ लगाए, यो उहाँले कालापानीलाई भनेको, लिपुलेख लिम्पियाधुरा कालापानीको समस्यालाई भनेको भनेर भनेको। तर
होइन, उहाँले त भन्न त भन्नै भएको हो नि, भारतले नेपालको सिमाना मात्रै होइन, नेपालले पनि भारतको सिमाना मिच्याएर भनेपछि त कहाँ कहाँको हो नि, 27वटा 30वटा जिल्लामा, ए 27वटा जिल्लामा लगभग 30वटा जति ठाउँमा भारतले सिमाना मिच्याएको छ नेपालको।
होइन, होइन, त्यतापट्टि हामी किन नजाउँ भने नि, होइन होइन, भारतले सिमाना मिचेको कुरा आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्रीले भनेको कुरा चाहिँ के भनेदेखि त्यो इन्डियाको किसानहरूले पनि नेपाली भूमिमा आएर खनजोत गरेको, बालीनाली लगाएको
त्यो त मलाई भन्दा बढी तथ्य यहाँलाई थाहा छ नि। जमिन नै चाहिँ मिच्याएको छ कि छैन सर नेपालले सर भारतको?
छैन, नेपालले जमिन चाहिँ इन्डियाको मिचेको छैन।
छैन। तर प्रधानमन्त्रीकै कुराकानी गर्दै गर्दा केही वर्ष अगाडि नै उहाँले ग्रेटर नेपालको त्यो चित्र चाहिँ आफ्नो कार्यकक्षमा राखिसक्नु भएको थियो महानगरको प्रमुख हुँदा।
हजुर,
तर अहिले आएर चाहिँ प्रधानमन्त्री भए पछाडि मात्रै मैले थाहा पाएँ नेपालले पनि भूभाग मिच्या रहेछ भनेर भन्नुभयो। त्यो यो ग्रेटर नेपाल हाम्रो त्यो थियो भन्दै हुनुहुन्थ्यो त्यति बेला, हाम्रो ग्रेटर नेपाल हाम्रो हो भन्दै हुनुहुन्थ्यो, तर अहिले आएर चाहिँ हामीले पनि पो उता ग्रेटर नेपाल मिच्या रहेछौँ भनेर भन्नुभयो कि यो प्रधानमन्त्रीको अभिव्यक्तिलाई धेरैजनाले कूटनीतिक शैली हो पनि भने, धेरैजनाले चाहिँ देशघाती राष्ट्रघाती पनि भने। तर फेरि बालेन्द्र शाहले नै प्रधानमन्त्रीज्यूले नै पछाडि आएर अभिव्यक्ति सुधार्नुभयो। मैले भन्नु खोजेको चाहिँ यस्तो हो, आशयमा ठ्याक्कै जबसम्म हाम्रो भूभाग आउँदैन तबसम्म हामीले हाम्रो कहाँको जमिन दिने र भन्ने प्रकारले भन्नुभयो भनेपछि त त्यहाँ त कूटनीतिक सम्बन्ध कूटनैतिक शैली त थिएन रहेछ, बालेन्द्र शाह आफैले स्वीकार्नुभयो। यो के रहेछ सर? तपाईँले चाहिँ यो ठ्याक्कै भन्नुपर्दाखेरि कूटनैतिक शैली लाग्यो कि राष्ट्रघाती नै लाग्यो यो उहाँको अभिव्यक्ति चाहिँ?
होइन, राष्ट्रघाती त हुँदै होइन।
ए
एउटा प्रधानमन्त्री भएको 100 दिन नपुग्दै, हनीमुन डेज मनाउन नपाउँदै अनि देशघाती कुरा गर्नु भनेको त त्यो प्रधानमन्त्री नरहने अवस्था हो के। यदि सत्तारूढ दलका,
होइन, एसिया ए के अरे युरोपियन मुलुकहरूमा भए त फाँसी हुँदो रहेछ।
हजुर, त्यस्तो किसिमको। तर हामीले एउटा कुरा नबुझेको, हामी चाहिँ प्रधानमन्त्रीले त्यसो भन्ने बित्तिकै परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको आशय चाहिँ क्रस बोर्डर अकुपेसन हो है, इन्क्रोचमेन्ट होइन भनेर चाहिँ भन्यो। भने प्रधानमन्त्रीको एउटा अङ्गले सच्याइसक्यो। केही दिनपछि परराष्ट्र मन्त्रीले पनि प्रधानमन्त्रीको आशय चाहिँ क्रस बोर्डर अकुपेसन हो भनेर भनिसक्नुभयो। भने हामी नेपालीहरू चाहिँ इन्डियालाई साथ दिने गरी किन प्रधानमन्त्रीले चाहिँ इन्क्रोचमेन्ट नै भनेको हो, नेपालले इन्डियाको सिमाना मिच्यो नै भनेको भनेर हामी चाहिँ किन जोरदार ढङ्गले अगाडि बढिरहेको छौँ, मैले नबुझेको कुरा हो कि
होइन, 182 83 84 जना सांसदहरूले फेरि ताली पनि बजायो नि त, नेपालले भूमि मिचेको छ भन्दाखेरि ढ्याप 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 बजायो के सर? नेपालले भूमि मिचेको छैन भनेर आफ्नो यो देशको के भन्नेलाई सार्वभौमिकताको विषयमा बोल्दै गर्दाखेरि त त्यस्तो कुरालाई स्वीकार गर्न मिल्छ, ताली बजाउन मिल्छ सांसदहरूले?
होइन। अब यो चाहिँ के भने कहिलेकाहीँ मान्छेले चाहिँ उत्तेजनामा आएर काम गर्छ। उहाँले चाहिँ त्यो उत्तेजनामा आएर साथीहरूले चाहिँ सांसदहरूले चाहिँ ताली ठोक्नुभयो होइन।
त्यही उत्तेजना हो।
अनि पछि चाहिँ अब नेपालीहरूको आँगनमै आएर इन्डियाले चाहिँ पिलर गाडेको भन्ने कुरा पनि देखाउने काम पनि रास्वपाका साथीहरूबाट भयो होइन।
प्रश्न जस्तो त्यो त्यसलाई त नेपालले भारतको सिमाना मिचेकै छ भनेर पुष्टि गर्ने शैलीमा पो लाग्यो त, राष्ट्रघाती काम गर्न थाले क्या गरे धेरैजनाले
होइन, नेपालले इन्डियाको सिमाना मिचेको कुरा पुष्टि गर्नको निमित्त रास्वपाका साथीहरूले केही काम गरेको भए त्यो चाहिँ जघन्य किसिमको काम हो, त्यो चाहिँ भने।
भने त सर। अनि खगेन्द्र सुनार जस्ता माननीयले अहिले पनि भनिरहनु भएको छ।
तर के भने त्यसले के अरे ऊ निरन्तरता चाहिँ पाएको छैन। तर के भने मैले अस्ति भर्खरै खगेन्द्र सुनार भन्ने व्यक्तिको साथ उनी पनि सांसद होलान्, उनको कुरा के सुन्दै थिएँ भने इन्डिया भएन भने हामी खानै पाउँदैनौँ,
भने त खान पाउँदैनौँ हामी, मर्छौँ भोकले।
होइन, भोकै मर्छौँ, हाम्रो पानी भएन भने इन्डिया भोकै मर्छ भनेर चाहिँ सोध्दैनन्।
उयो कैलाली पनि अस्तिसम्म भारत थिए पो भन्नु थाले त उहाँहरूले फेरि।
अनि के सुन्ने भने मैले इन्डियाले उपहार दिएको। अब यो विषयमा तपाईँले राम्रो प्रश्न गरिदिनु भयो, स्पष्टीकरण दिनुपर्छ। ब्रिटिसहरूबाट नेपालले दुई पटक सुगौली सन्धिमा गुमेको जमिन फिर्ता पायो। पहिलो पटक 1816 को डिसेम्बर 8 मा उनीहरूले प्रस्ताव गरे, नेपालको राजाले चाहिँ डिसेम्बर 11 मा चाहिँ अनुमोदन गर्यो। त्यस पछाडि के पाइयो भन्दाखेरि कोशीदेखि राप्तीसम्मको तराई फिर्ता पायौँ हामीले। तर त्यो फिर्ता गर्दाखेरि पनि के भनेको छ भने पहिले नेपालकै भएको सुगौली सन्धिमा ब्रिटिस इम्पायरमा गाभिएको त्यो जमिन चाहिँ हामी नेपाललाई फर्काइदिन्छौँ भनेको छ। नेपालकै जमिन नेपालले हामीले फिर्ता पायौँ। अब 1860 मा हामीले नयाँ मुलुक पायौँ, बाँके, बर्दिया, कञ्चनपुर, कैलाली। त्यसमा पनि के भनेको छ भने पहिले नेपालकै थियो, सुगौली सन्धि अनुसार ब्रिटिस इम्पायरमा गाभिएको थियो, त्यो जमिन चाहिँ हामीलाई सिपाही विद्रोहमा 1857 को सिपाही विद्रोहमा सघाए बापत उपहार स्वरूप फर्काइदिन्छौँ भनेको छ। उपहार स्वरूप फर्काइदिन्छौँ भनेको छ। अनि त्यो सन्धिमै के लेखेको छ भने पहिले नेपालको थियो अनि ब्रिटिस सुगौली सन्धिमा ब्रिटिस इन्डियामा गाभियो र त्यो चाहिँ हामीलाई सघाए बापत हामी फर्काइदिन्छौँ भनेर नेपालकै हो भन्ने कुरा ब्रिटिसहरूले चाहिँ पुष्टि गर्दा गर्दै अनि हाम्रा नेपालीहरू नै यो त इन्डियाले दिएको सुगौली सन्धि रद्द भयो भने त त्यो त उतै फर्किन्छ। यस्तो किसिमको चाहिँ लाटाकोसराहरू,
माननीय खगेन्द्र सुनारले ठ्याक्कै यही भनिरहनु भएको छ कि अहिले पनि सर, ती त उनीहरूकै जग्गा पनि हुन सक्छन् भन्ने खोज।
तिनीहरू लाटाकोसरा हुन्, तिनीहरू लाटाकोसरा हुन्, ती राति मात्रै देख्छन्, दिउँसो देख्दैनन्, सुगौली सन्धि पढ्न सकेनन्। सुगौली सन्धि पछाडि चाहिँ 1816 मा जमिन कसरी फिर्ता भयो, 1860 मा कसरी जमिन फिर्ता भयो, त्यहाँ के बेहोरा लेखिएको छ भनेर पढ्नु पर्यो नि। खगेन्द्र सुनारले के घन्टी त्यो के अरे आरणमा चाहिँ कोदाली बनाउने, फाली बनाउने, हलो जोत्नको निम्ति फाली बनाउने, हँसिया कोटे कोदालो बनाउने, त्यही स्तरको मान्छे रहेछ त्यो त। सांसद भएपछि गरिमा राख्नु नि, देशघात हुने गरी बोल्ने, अनि उसले चाहिँ फेरि अब जातीय कुरा गरेर फटिने नेपालले भन्ला, मलाई त्यो सँगसँगै राख्नु न, त्यसलाई म कसरी झापड हान्दो रहेछु थाहा पाउँछ त्यसले।
किनभने तपाईँ भनेको देशको विषयमा, देशको सीमाको विषयमा, ग्रेटर नेपालको विषयमा यति गहिरो आवाज उठाउनु भएको छ नि सर, त्यसले गर्दाखेरि तपाईँको अभिव्यक्तिहरू सुन्दै गर्दा नेपालीको गर्व, छाती गर्वले फुल्छ।
पढ्नु पर्यो नि मित्र।
तर जब माननीय खगेन्द्र सुनारज्यूहरूले त्यस्तो अभिव्यक्ति दिन्छ नि, कनपार तातिएर आउँछ नेपाली देशभक्त नेपालीहरूको विषय दिमागमा।
हजुर, एकपल्ट तपाईँले पनि सुन्नुभयो, मेटमणि चौधरी भन्ने एउटा चाहिँ गद्दारले पनि लिपुलेख लिम्पियाधुरा चाहिँ के अरे नेपालको होइन इन्डियाको जमिन नेपालको नक्सामा राख्दामा हुन्छ भनेर बोलेको थियो होइन। त्यसलाई त्यति बेलाको चाहिँ कम्युनिस्ट पार्टी समाजवादीले कारवाही गरेन। यो किसिमको चाहिँ राजनीतिक चरित्र गलत हो नि,
यो गलत हो होइन सर? आफ्नो देशको विरुद्धमा त मिचेकै भए पनि मान्छेले अभिव्यक्ति दिँदैन नि त।
दिँदैन
अब भारतले त्यसो भए नेपालको भूमि हामीले मिचेका छौँ भन्यो भने के हुन्छ? सोच, त्यो त्यताको साइडबाट सोचौँ त, किनभने मिच्नु त उहाँले मिच्नु भएको छ।
होइन। हाम्रो प्रधानमन्त्रीले त्यसरी बोल्दाखेरि चाहिँ इन्डियाको चाहिँ विश्लेषकहरूले क्रान्तिकारी कुरा गर्यो भने, तर उनीहरूले हामीले नेपालको जमिन चाहिँ मिचेका छौँ भनेर त काहीँ पनि भनेन। जबकि सुस्तामा चाहिँ 14,000 हेक्टरभन्दा बढी जमिन चाहिँ इन्डियाले मिचेको छ। कालापानी लिम्पियाधुरा लिपुलेखमा चाहिँ झन्डै 450-500 स्क्वायर किलोमिटर जमिन मिचेको छ। त्यो त छँदैछ, तर उनीहरूले त त्यो कुरा गर्दैनन्, हामीबाट पनि गल्ती भएको छ भनेका छैनन्।
हिजो या आज मात्रै ठ्याक्कै मैले एउटा न्युज हेर्दै थिएँ, सुस्ताका नागरिकहरू गृह मन्त्रालयमा आउनु भएको छ।
अहिले चाहिँ माइतीघर मण्डलामा उहाँहरू चाहिँ सुस्ता बचाऊ भनेर चाहिँ आउनुभएको
हो, अस्ति त त्यहाँका भारतीय एसएसपीहरू नै छिरेर हेर्नुहोस् त त्यहाँ रणाको मचाउनु भयो।
हो। त्यहाँ चाहिँ नहर बन्दैछ, त्यो नहर बनाउन पाइँदैन भनेर उनीहरूले चाहिँ दबाब दिएर ज्यादती गरिरहेछन् र त्यसलाई पनि ढाकछोप गर्ने काम अहिलेको सरकारले गरिरहेछ भन्ने कुरा पनि समाचारमा आइरहेछ।
तपाईँलाई चाहिँ के लाग्छ सर अन्तिममा, अब यही विषयमा चाहिँ अन्तिम गरौँ र हामी अरू विषयमा थोरै थोरै कुराकानी गर्छौँ।
हजुर
यो सिमानाको विषयमा अब रासोपाले कस्तो प्रकारको भूमिका खेल्नुपर्छ सर? बालेन शाहले अभिव्यक्ति दिए जस्तै हुने हो कि के प्रधानमन्त्री बालेन्द्र शाहले माफी माग्ने शैलीमा काम गरिदिनु पर्यो कि? उहाँहरूले हुन त अब मौखिक रूपमा बोलेरै माफी नमागे पनि व्यावहारिक रूपमा माफी मागेको हिसाबले काम गर्नुपर्छ कि पर्दैन कि, यो के भन्नुहुन्छ उहाँलाई?
हजुर, होइन, माफी माग्ने त कुरै छैन हेर्नुहोस्, किनभने इन्डियाले मिचेको छ। अब त कुरा के भयो भने हामीले अब कालापानी लिपुलेख लिम्पियाधुरा फिर्ता माग्ने होइन कि हामीले त के भन्नु पर्यो भने कालापानी लिपुलेख लिम्पियाधुराबाट इन्डियाको सेना हट्नु पर्यो अथवा त्यो क्षेत्र खाली गर भन्नु पर्यो।
त्यो त हाम्रै अहिले पनि हाम्रै छ नि,
त्यो त हाम्रै हो। त्यस कारण हामीले चाहिँ हामीलाई फिर्ता गर किन भन्ने, त्यो तेरो सेना हटा भन्ने, अनि हामी आफ्नो चाहिँ शासन प्रशासन चलाउँछौँ हामी, अनि हामी सेना हट चाहिँ नभन्ने अनि फिर्ता ले भन्ने।
त्यो हाम्रै त हो, सेना राख्ने हो त।
उसले फिर्ता दिँदैन किनभने उसले सेना राखेको छ।
कहाँ लगाएको छ र होइन फिर्ता लानु, त्यही त्यो हाम्रो भूगोल त्यही छ, हाम्रो भूगोल त्यही छ।
हजुर, जमिन त त्यही छ, हाम्रो नक्सामा छ, 72 सालमा नक्सामा हामीले राखिसक्यौँ, अनि हामीले त तेरो सेना हटा भन्ने हो।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फेरि हेर्नु त सर, मान्छेले यो हुन त ग्रेटर नेपालको नक्सा जारी गरे बापत नै केपी शर्मा ओली विरुद्ध यति ठुलो दशा दुर्दशा सुरु भयो पनि मान्छेले भन्छन्। हुन त केपी शर्मा ओलीको पनि सयौँ गल्तीहरू होलान्, तर सिमानाको विषयमा चाहिँ एउटा काम चाहिँ राम्रै गरेको हो है भन्नेहरू छन्।
हो,
त्यो के तपाईँको चाहिँ धारणा के छ त्यसमा?
एकदम राम्रो गरेको, त्यसको हामीले हार्दिक स्वागत पनि गऱ्यौँ। तर के भने यति हुँदाहुँदै पनि हामीले चाहिँ हाम्रो जमिन चाहिँ इन्डियाले मिचेर 2019 को नोभेम्बर 2 मा त्यो इन्डियाको पोलिटिकल म्यापमा कालापानी लिपुलेख लिम्पियाधुरा र सुस्ताला राखेको हुँदा अनि केपी शर्मा ओलीले चाहिँ अनि उनको नेतृत्वमा कालापानी लिपुलेख र लिम्पियाधुरालाई हाम्रो नक्सामा ल्याएको 77 सालमा है, सरी मैले अघि 72 भने, 77 सालमा ल्याएको, अनि त्यो नक्सा बनेको। त्यो नक्सा बनेको हुनाले त इन्डियासँग भोलि वार्ता गर्नु पऱ्यो भने टेबलमा नक्सा राखेर कुरा गरिन्छ त।
चुच्चे नक्सा हो क्यारे, मैले पनि
त्यो नक्सा नबनाएको भएदेखि त तिम्रो जमिन तिम्रो हो भने नक्सामा किन छैन भनिहाल्थ्यो नि इन्डियाले। त्यसको जवाब त बेलैमा तयारी गरिदिएको छ त केपी शर्मा ओलीले।
चुच्चे नक्सा है, अघि मैले यहाँ ग्रेटर नेपालकै विषय कुरा गरेँ, चुच्चे नक्सा राख्नु भएको छ होइन।
चुच्चो नक्सा हो, चुच्चो नक्सा उहाँले बनाइदिएर हामीलाई एउटा चाहिँ बलियो प्रमाण त पेस गर्नको निमित्त ठाउँ बनाइदिएको छ नि।
यो साङ्घाई कोअपरेसनको एउटा के भन्ने त्यसमा अब त्यो एउटा कार्यक्रममा गएर ठुला देशका प्रमुखहरूसँग प्रधानमन्त्री, तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यो विषयहरू राखिसके पछाडि उहाँ विरुद्ध दशा लाग्यो र जेनजी आन्दोलन भयो। एउटा साइड त्यो पनि हो भन्छन्, त्यो तपाईँलाई कस्तो लाग्छ सर?
हो,
त्यो कता कता हो जस्तो लाग्छ?
एकदम। उहाँलाई रुसको राष्ट्रपतिले पनि निम्ता गर्नुभयो होइन, अनि के अरे सी जिनपिङसँग उहाँले चाहिँ तपाईँहरूले व्यापारिक मार्ग खोल्न जहाँबाट खोल्नु भन्नुभएको छ, पर्यटन के अरे यो चाहिँ धार्मिक पर्यटन गर्ने जुन बाटो चाहिँ त्यो खोल्ने भन्नुभएको छ, त्यो चाहिँ हामीलाई स्वीकार्य छैन, त्यो हाम्रो भूमि हो भनेर भनेको कुरा हो।
पुटिनसँग कैलाश मानसरोवरको विषय।
र त्यसले चाहिँ के भयो भनेदेखि अनि नेपालले चाहिँ चिनसँग कुरा लगायो भनेर इन्डियालाई पर्यो। अनि अब रुसले चाहिँ नेपालको प्रधानमन्त्रीलाई बोलायो, अब त्यहाँ रुससँग निकटता बढाउने हो भनेर चाहिँ रुसको शत्रुका रूपमा देखिएको अमेरिकालाई त्यो सह्य भएन, त्यस कारणले जेनजी आन्दोलन भयो भन्ने कुरामा धेरै सत्यता छ।
धेरै सत्यता छ।
हजुर,
अब नि सर, अस्ति प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो, भारतको भूभाग पनि नेपालले मिच्या छ भनिसके पछाडि चाहिँ प्रतिपक्षमा रहेको हर्क साम्पाङले ठुलो दरो खरो नै आवाज उठाउनुभयो। त्यो विषयमा प्रधानमन्त्रीले माफी माग्नुपर्छ, मैले मिस्टेकली गल्ती गरेँ, मैले माफी पाऊँ भनेर माफी माग्नुपर्छ भनेर सदनमा आवाज उठाउनुभयो, सामाजिक सञ्जालमा पनि लेख्नुभयो, इन्टरभ्यूहरूमा पनि बोल्नुभयो, स्ट्याटसहरूमा पनि लेख्नुभयो। त्यही लेखेको कारणले हर्क साम्पाङले ठुलो गाली सहनु पर्यो, विवादमा तानिनुभयो।
विवाद भयो।
र अहिले ठ्याक्कसँगले केही समय अगाडि तपाईँ हामी नै सल्लाह गरेको थियौँ, यो अफ क्यामेराको कुरा पनि मैले अलिकति जोडेँ, सुदूरपश्चिम दार्चुला जाने भन्ने कुरा, त्यो दार्चुला भन्ने ठाउँमा चाहिँ यति बेला पुल एउटा निर्माण भएको छ। त्यो हर्क साम्पाङले रिबन पनि काटेर उद्घाटन गरेर आइ पनि सक्नुभयो र त्यहाँबाट अहिले नागरिकहरू वारिपारी तरिरहेका छन्। अब यो अभिव्यक्ति दिइसके पछाडि हर्क साम्पाङले यति ठुलो अपराध गरे जस्तो गरी अहिले गाली खाइरहेछन्। पुल बनाउँदा पनि गाली खाए, सबैभन्दा पुल नबनाएको भए बरु गाली खाँदैन थियो होलान्। बालेन्द्र शाह प्रधानमन्त्रीको अभिव्यक्ति पछाडि उहाँले त्यो प्रति अभिव्यक्ति नदिएको भए, प्रति अभिव्यक्ति नदिएको भए गाली खाँदैन थियो होलान्। यो किन हर्क साम्पाङले गाली खाए सर यसरी यति धेरै? देश हाम्रो हो, त्यो हाम्रो भूभाग हो भन्नु गलत भएर, त्यस्तो बोल्नुहुन्न भन्नु गलत भएर?
होइन, एउटा चाहिँ प्रतिस्पर्धी भएपछि उसमाथि आक्रमण हुन्छ। अहिले सिट सङ्ख्या थोरै भए पनि हर्क साम्पाङ चाहिँ दह्रो खरो प्रतिस्पर्धीका रूपमा,
प्रतिपक्षको रूपमा।
प्रतिपक्षीका रूपमा, प्रतिस्पर्धीमा पनि शब्द प्रयोग गरिरहेको छु। प्रतिस्पर्धी भनेको बालेन शाहको प्रतिस्पर्धा गर्न सक्ने को छ भन्यो भने हर्क साम्पाङ। त्यो कुरालाई स्वीकार्नुपर्छ। उनी बोल्न डराउँदैनन्, तर्क गर्छन्। र तपाईँले दार्चुलाको पुलको कुरा गर्नुभयो, त्यो दार्चुलामा उहाँको विरोध किन भएको भनेदेखि दार्चुलामा पनि हर्क साम्पाङले आफ्नो राजनीतिक विस्तार गर्यो, त्यो कुरा हो।
त्यहाँ त राजनीतिमा एक प्रकारले बुझ्ने हो भने त राजनीतिक विस्तार भन्दा पनि जनताको जनजीवनलाई सहज भनेर बुझिदिनु पर्थ्यो होला नि त, होइन?
होइन, त्यो त तपाईँ हामीले बुझ्ने कुरा भयो, तर प्रतिपक्षीले अरू राजनीतिक दलहरूले बुझ्ने कुरा चाहिँ के भने हर्क साम्पाङले आफ्नो पार्टीको विस्तार गर्नलाई त्यो भूमिका खेलेको हो, त्यो ग्राउन्ड बनाएको हो, त्यतातिर उनीहरू गए।
तर उहाँले भन्नुभयो सर, ठ्याक्कसँगले यहाँ तपाईँले अलिकति जोडिहाल्नुभयो, कुनै पनि पार्टीले त्यहाँ पुल बनाइदिएको भए हाम्रो पार्टीले बनाएको हो भनेर पार्टीको प्रचार गर्थ्यो होलान्। तर हर्क साम्पाङले त्यहाँ के भन्नुभयो भने यो हाम्रो पार्टीले होइन, यसमा राजनीतिकरण नगरौँ, यो एउटा विशुद्ध एउटा अभियान चलाएर हामीले जनजीवनलाई यहाँ अलिकति अलिकति सानो एउटा सहजता दिएको मात्रै हौँ, यसलाई पार्टीसँग नजोडौँ, यो एउटा अभियान हो, यहाँ धेरैजनाले सहयोग गर्नु भएको छ भनेर भन्नुभयो क्या। यो त अलिक के भन्ने होला, यो अलिकति हर्क साम्पाङको महानता नै देखियो यसमा चाहिँ फेरि।
होइन, उहाँको मान्यता। तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने म कुनै पनि केसमा जोडियौँ, म कतै गएर चाहिँ केही कुरा बोलौँ भने ग्रेटर नेपालको अध्यक्ष अथवा चाहिँ ग्रेटर नेपालको अभियन्ता फणिन्द्र नेपालले भनेर आइहाल्छ भने जस्तै हर्क साम्पाङले छोटो अवधिमा जुन किसिमको राजनीतिक व्यक्तित्व निर्माण गरे त्यसले गर्दा चाहिँ उनले यो राजनीति होइन, यो विशुद्ध समाजसेवा हो, जनताको लागि मैले गरेको हुँ भने तापनि उनको राजनीतिक कद चाहिँ उच्च भएर गयो क्या,
ए हुन त धेरैजनाले हर्क साम्पाङले त्यहाँ गएर पुल मात्रै बनाएनन्, एउटा के भन्ने त्यसलाई विकासवादी नेताको पहिचान दिए बनाए पनि भन्ने भए धेरैजनाले त भने फेरि।
पहिचान पनि दिए। एकदम सही कुरा हो। त्यही कारण मैले तपाईँसँगै कुरा गरेको थिएँ, हर्क साम्पाङले आगामी चुनावमा कम्तीमा 100 सिट नगाउँछन् भनेर मैले तपाईँसँग एकपल्ट भनेको थिएँ।
त्यो धेरै भाइरल पनि भयो सर, काटिए त्यो टुक्रा एकदम बढी काटिए सामाजिक सञ्जालमा।
तर दुर्भाग्यवश त्यहाँ चाहिँ मैले बोल्दा चाहिँ राष्ट्रपालै भनेर चाहिँ मेरो टङ स्लिप भएछ कि
ए तर भन्न खोज्नु भएको चाहिँ श्रम संस्कृतिको थियो।
भन्न खोजेको चाहिँ मैले हर्क साम्पाङको नै श्रम संस्कृति पार्टी भन्न खोजेको कुरा गरेका थियौँ, त्यो धेरैले हेरेछन्।
चुनाव पछाडि हामीले कुरा गरेका थियौँ क्यारे त्यो, होइन?
स्वयं हर्क साम्पाङले पनि त्यसलाई चाहिँ सेयर गरेको पनि मैले पाएँ होइन।
हो होइन। अब सर यो सरकारको लगभग 100 दिन कति दिन भयो ठ्याक्कै मैले त बिर्सेँ पनि। अब यो 100 दिन
अब यो आइतबार पुग्छ कि शनिबार पुग्छ?
100 दिन भन्दै 100 दिनमा 100 काम भन्दै गर्दाखेरि कस्तो देख्नुभयो सरकारले यो 100 दिनमा 100 राम्रो काम गरेछ?
होइन, 100 दिन नै पुग्न दिउँ न, फेरि हामी कुरा गरिहाल्छौँ नि।
आइतबार त पर्सि त हो सर, 98 दिन पुगेछन्,
हो, बल्ल आज बल्ल के अरे बिहिबार भयो, अनि शुक्रबार शनिबार आइतबार, अनि त्यहाँदेखि फेरि कुरा गरौँ ल।
बिहिबार 3-4 दिन बाँकी रहेछ।
ठ्याक्क म पनि गन्दै जान्छु नि, अब के के पुऱ्याएन उसले, के के पुऱ्याएन भनेर चाहिँ म गन्छु कि।
के के पुऱ्यायो भन्ने पनि गनाउला, औँलामै बाँध्न सकिएला।
हजुर,
हुन त एकजना यहाँहरू जस्तै जो युट्युबमा हामीसँगै अन्तर्वार्ता दिइराख्नुहुन्छ होइन, एउटा राम्रो वक्ता हुनुहुन्छ, उहाँले त भन्दै हुनुहुन्थ्यो सर यो 100 दिन पुगेको दिन म तपाईँहरूलाई एक उदाहरण दिन्छु, रासोपाले कति काम गर्छ भनेर। त्यति बेला त घुर्की लगाइहाल्नुभयो। तर अब मैले हिजो कल गर्दै थिएँ उहाँलाई, हिजो होइन अघि कल गर्दै थिएँ बिहान, ठ्याक्क उहाँले भन्नुभयो सर त्यो विषयमा त नबोलौँ होला भन्नुभयो के।
हजुर,
अब त्यो विषयमा नबोलौँ होला भन्नुको मतलब त उहाँसँग उत्तर भएन एक प्रकारले भन्ने हो भने, त्यस्तो भन्नुभयो फेरि।
दुईवटा कुरा छन्। एउटा दुईवटा कुरा होइन, एउटा कुरा उहाँले लुकाउनु भयो। त्यस्तो भन्ने व्यक्तिले के हुन्छ भने रासपाबाट केही आश गर्छ भने उसले रासपाका कमी कमजोरी देखाउनै सक्दैन, देखाउनै चाहँदैन, भित्र मनमा भए पनि बाहिर बोल्दैन, केही लिनु पऱ्यो नि त, त्यो अर्को साइड हो।
त्यो साइडबाट पनि हेर्न सकियो। ए त्यो अर्को साइड भयो, यहाँले मलाई देखाइदिनु भयो जुन मलाई।
तर मलाई त रासपासँग केही पनि लिनु छैन, म त देखेको कुरा बोल्ने हो, अनि अकारण विरोध पनि गर्दिनँ म। जस्तो पहिले म रासपाको विरोधी थिएँ, तर अहिले उसले चाहिँ 2/3 नजिक नजिकको बहुमत ल्याइसकेको छ भने अब उसलाई, तर उसलाई चाहिँ सम्मानका साथ उसलाई शासन गर्ने अवसर चाहिँ कसैले पनि बाट वञ्चित गर्न सक्दैन।
जनमतलाई कदर गर्नुभयो तपाईँले, त्यति हो।
त्यो बेकारमा टाउको पहरामा गएर टाउको ठोक्यो भने टाउकोमा चाहिँ रगत बग्छ टाउकोबाट भन्ने जस्तै हो के, पहरालाई त केही पनि हुँदैन।
पर असर पर्दैन।
रासपा त्यो हैसियतमा छ, त्यति बलियो छ, 5 वर्षको लागि त्यति हो।
5 वर्षको लागि त्यतिमा छ भनौँ।
अब यो 5 वर्ष पछाडि पनि अर्को 5 वर्ष उसले शासन गर्छ, किनभने हामीले काम गर्न बाँकी भयो भन्छ, अनि अझ राम्रो काम गर्नु अर्को 5 वर्ष भनेपछि 15 वर्ष रासपाको चाहिँ राजनीतिक भविष्य देखिरहेको छु क्या मैले। र त्यसलाई चाहिँ काउन्टर दिने काम खालि हर्क साम्पाङ प्रतिपक्षीको रूपमा उनले भोलि ओभरटेक गर्न सक्छन् रासपालाई,
ए प्रतिपक्षीको रूपमा 15 वर्षपछि चाहिँ
होइन 5 वर्षपछि नै त्यो क्षमता चाहिँ देखिन्छ हर्क साम्पाङमा।
त्यस्तो देख्नुहुन्छ। डाक्टर सुरेन्द्र केसी पनि पुग्नु भएछ सर, पुग्नुभयो त्यहाँ। के भन्नुहुन्छ उहाँलाई? यो उहाँ ठ्याक्कै उहाँ पनि एउटा डाक्टर सुरेन्द्र केसी, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, यहाँहरू त सायद मित्र पनि हुनसक्छ है कि के भन्नु, आज खुलाउनुहोस् त, चिनजान कति छ डाक्टर सुरेन्द्र केसी?
हजुर, होइन मेरो त राम्रो चिन्जान सुस्तामा हामी उहाँसँग चेतनजङ हिमाली भन्ने व्यक्तिसँग, बुद्धिनारायण श्रेष्ठसँग अनि रतन भण्डारी भन्ने युवा हुनुहुन्छ उहाँसँग हामी 3-4 पटकै सुस्ता पुगेका छौँ। उहाँसँग मेरो राम्रो सम्बन्धै छ, सम्बन्ध बिग्रेको अवस्थामा छैन।
तपाईँ पनि प्राध्यापक, उहाँ पनि प्राध्यापक, पढाउनु भयो,
उहाँ चाहिँ प्राध्यापक, म चाहिँ उप प्राध्यापक मात्रै।
उप प्राध्यापक।
र उहाँ पनि टियु अन्तर्गतकै टिचर हो, म पनि टियु अन्तर्गतकै टिचर हो।
ए, त्यो सम्बन्ध छ है।
उहाँले के गर्नुभयो, तपाईँले के भन्न खोज्नुभएको?
होइन, उहाँ पनि त्यहाँ हर्क साम्पाङको ठ्याक्कै टोलीसँग दार्चुला पुग्नुभयो।
हजुर, ए राम्रो गर्नुभएछ।
त्यति नै मैले भन्नु खोजेँ, धेरै केही घटनै होइन त्यो।
हजुर, मैले थाहा पाएको म पनि जान्थेँ।
त्यही त सर, अलिकति लेट भयो है।
हजुर,
ल हुन्छ सर, अन्तिममा के छ यहाँले भन्नुपर्ने हाम्रो दर्शकहरूलाई सर?
होइन, तपाईँले एउटा कुरा उठाउनुभयो, ग्रेटर नेपालमा चाहिँ धेरै ठुलो जनसङ्ख्या इन्डियाको आउँछ अनि नेपालै रहँदैन जुन कुरा जुन डर देखाइरहेका छन् त्यस्तो किसिमको कुरा हुँदैन। म त अझ प्रष्ट रूपमा के भनिदिन्छु भने उस्तै परेछ भने 1 करोड जनसङ्ख्या थपिएला, तर त्यो किसिमले चाहिँ
ती जनताहरू नेपाली हुन्छन् कि उनीहरूको देशमा फर्केर जान्छन् सर, अर्को भूभागतिर?
होइन। हामी कहाँ चाहिँ ग्रेटर नेपालको चाहिँ भोलि वार्ता भएर डकुमेन्ट पेस गरेर जुन जमिन नेपालमा आउँछ तिनीहरू त जमिनसहित नेपालमा आउने हो नि त।
नेपाली नै हुन्छन्
भोलि उनीहरूले हामी यहाँ बस्दैनौँ, हामी चाहिँ आफू खुसी इन्डिया जान्छौँ भन्यो भने जान्छन्, त्यसमा त आपत्ति नै छैन।
भन्यो भने उनीहरूको भूमिमा जान्छन्। ए, सजिलो समाधान रहेछ त।
तर चाहिँ अझ के भने भोलि यस्तो पनि हुनसक्छ अभिजी, हामी चाहिँ अहिले इन्डियामा छौँ, इन्डियाको 100 रुपियाँ नेपालमा 160 रुपियाँ हुन्छ। हामी नेपालमा आउने भए हामीलाई स्पेसल चाहिँ फेसिलिटी दिनुपर्छ। जस्तो चिनमा चाहिँ हङकङ मिसियो नि, तर त्यहाँ वान कन्ट्री टू सिस्टम छ, त्यहाँ मल्टिपार्टी छ हङकङमा।
हो, ए ए
भोलि चाहिँ इन्डियाबाट नेपालमा मिसिएको जुन टेरिटोरी हो त्यो टेरिटोरीमा चाहिँ अब हामीले यहाँ 50,000 तलब खान्छौँ भने भोलि उनीहरू आइसकेपछि उनीहरूले चाहिँ 80,000 पाउनु दिनुपर्ने अवस्था आउन सक्छ, त्यो माग आउन सक्छ उताबाट।
दिनुपर्छ उनीहरूलाई, जनता नेपाल सरकारले दिनुपर्छ त? ए, त्यति हो।
त्यो किसिमको चाहिँ आँट, त्यो किसिमको योजना हामीसँग हुनुपर्छ। त्यस कारणले नेपाली जनताले ग्रेटर नेपालको माग गर्दा नेपालै नरहने अवस्था आउँछ भनेको चाहिँ यो इन्डियन एम्बेसीले प्रायोजन गरेको हो। इन्डियन एम्बेसीले चाहिँ कुत्तेका दाना खुवाएर बोलेका मान्छेहरूले बोलेका कुरा हुन्। तपाईँहरू सचेत हुनुहोला र कसैलाई व्यक्तिगत रूपमा भेटेर मसँग कुरा गर्न मन छ भने म जहिले पनि उपलब्ध छु, त्यो प्रयास गर्नुहोला।
हस्, धन्यवाद सर यहाँको समयको लागि।
हस्।